यो देवी भागवतको कसो गरेर उनै शुकदेव स्वामीले अध्ययन गर्नुभयो यो पनि सुन्न चाहन्छु भनेर अहिले बताउन लाग्नुभयो। र त्यस प्रकारबाट फेरि पहिला हजुरले के भन्नुभएको थियो भन्दा अयोनिजस्त्वया प्रोक्तस्तथा चारणिज सुख सदहोस्ति महातत्र कथयाद्य महामते। पहिला के भन्नुभएको थियो? अयोनिज भन्नुभएको थियो, योनिबाट जन्मेको होइन भन्नुभएको थियो हजुरले शुकदेवलाई। यस प्रकारबाट अब कस्तो प्रकारबाट जन्म भयो र अर्को कुरा अरणिज भन्नुभएको छ। अरणी मन्थन गर्दै गर्दै जाँदाखेरि त्यहाँबाट सन्तान जन्मे भन्नु हो। यो त मलाई आश्चर्य लाग्यो नि प्रभु, कसरी होला, के कारणबाट होला, यो सुन्न चाहन्छु भनेर नै प्रकारका कुराहरू बताइसकेपछि यस विषयमा हामीलाई ठुलो सन्देह भइरहेको कारणले गर्दाखेरिमा अध्यायले हामीलाई बताउनुहोला। हे महामते, हे भाग्यशाली, हे सुतजी, हामीलाई यी सारा सम्पूर्ण प्रकारका कुराहरू बताउनुहोस् भनेर त्यहाँबाट अहिले प्रश्न गर्न लाग्नुभयो। त्यसै बेलामा अहिलेका लाइमा कस्तो प्रकारको कुराहरू सुनेका थियौँ त भन्दा हामीले गर्भयोगी श्रुत पूर्वं सुको नाम महातपा कथम च पठितं तेन पुराणं बहुविस्तरम। हामीले शुकदेव स्वामीलाई त गर्भयोगी भनेर सुनेका थियौँ। गर्भदेखि नै उहाँ त योगी हुनुहुन्थ्यो। उहाँमा न कुनै कुराको आसक्ति थियो, न गुम्छ भन्ने डर थियो, न आउँछ भन्ने कुनै आशा थियो, कुनै पनि कुराहरू थिएन। भने यस प्रकारबाट तपस्वी शुकदेवजी हुनुहुन्थ्यो। गर्भदेखि नै योगी भएका शुकदेवजी अहिले आएर यति ठुलो यो देवी भागवत महापुराणको कसो गरेर अध्ययन गर्नुभयो? योगीलाई त यो कुनै पनि कुराको अध्ययन गर्न आवश्यकता नै छैन, उहाँले संसारलाई तुच्छ मानिसक्नु भएको छ। भने यस प्रकारबाट देवी भागवत महापुराणको अध्ययन कसो गरेर भयो यो पनि सुन्न चाहन्छु भनेर बताउन लाग्नुभयो। त्यही बेलामा सुतजीले अहिले शुकदेवको जन्म कथाका विषयमा जानकारी दिलाउन लाग्नुभयो। पुरा सरस्वती तीरे व्यास सत्यवती सुतः आश्रमे कलविं कौतुः दृष्ट्वा विस्मयमागत। पहिला एक समयको कुरा हो। प्राचीन समयमा एक पटक सत्यवतीका छोरा वेदव्यासी सरस्वती नदीको तटमा रहेको हो। आफ्नो एउटा त्यहाँबाट बसिरहेको बेलामा एउटा भैरालाई देख्नुभयो, भैराको जोडीलाई देख्नुभयो। अनि देखिसके पश्चातमा अत्यन्त आश्चर्यमा पर्न लाग्नुभयो। त्यहाँबाट त्यो भैराबाट जन्मिएको यानि कि प्राप्त भएको जुन अन्डा रहेको थियो, त्यो अन्डा बिस्तारै बिस्तारै जब समय चल्दै चल्दै जाँदाखेरिमा अन्डा फोरेर त्यहाँबाट भैराका बच्चा निस्किए। त्यो चाहिँ रातो मुख भएको, सुन्दर अङ्ग भएको, अङ्ग प्रत्यङ्ग भएको, तर प्वाख ननिस्केको, आँखा नउम्रेको त्यस्तो प्रकारका बच्चाहरूलाई गुणमा नै राखेर भैराले चाहिँ बारम्बार चारा ल्याउने खुवाउने, चारा ल्याउने खुवाउने गर्दो रहेछ। गर्दा गर्दैमा त्यही कुरालाई हेरेर वेदव्यास बसिराख्नु भएको रहेछ। अनि त्यस प्रकारबाट फेरि के हुने, त्यो बच्चालाई गुणमा नै राखेर भैरा भुर्र भएर उडेर जाने, फेरि चारा लिएर आउने खुवाउने, यस्तो गर्दा गर्दैमा समय चलिसके पश्चातका बिचमा अब यसरी आफ्ना बच्चाहरूलाई तृप्त बनाइसकेपछि, तृप्त बच्चा भइसकेपछि उनीहरूको पति पत्नीको बिचमा पनि राम्रो सम्बन्ध रहेको थियो। मिलनसार अवस्थामा देखिसके पश्चातका बिचमा उहाँलाई पनि जदैन अत्यन्त जब विवाह गर्ने र बच्चा जन्माउने त्यस्तो प्रकारको उहाँलाई योजना भयो। मनमा त्यस्ता प्रकारका कुराहरू आउन लागे। अब बच्चा हुँदाखेरिमा त यति माया गर्न पाइँदो रहेछ। यी बच्चा आमाले भगेराले त्यो बच्चाप्रति देखाएको अनुराग प्रेम, त्यो वात्सल्यता ज्यादैन त्यस्तो प्रकारको कुरालाई देखेर वेदव्यासी आकर्षित हुनुभयो बच्चाप्रति।
अब मैले कसो गरेर बच्चा पैदा गर्ने होला, मेरो पनि सन्तान भयो भने मैले यस्तै गरेर पालन पोषण गरौँला, यसै गरेर लालन पालन गरौँला, माया गरौँला, मेरो सन्तानले मलाई पनि माया गर्ला। यो जति रमाइलो र आनन्ददायक कुरा के रहेको छ अरू। यसै कारणले गर्दाखेरिमा अब सन्तान मैले कस्तो गरेर चाहिँ जन्माउने होला त भनेर बच्चामा ती दुवै चराको अद्भुत माया देखेर ज्यादै न चिन्तामा पर्न लाग्नुभयो। त्यस्तो बेलामा अबको लाइमा सन्तानले आफूप्रति आफ्ना आमा बुवाप्रति माया गरून् भन्ने कसको चाहिँ चाह हुँदैन र, सबैलाई हुन्छ भने यस प्रकारबाट अबको लाइमा वेदव्यासले कस्तो प्रकारको कुरा विचार गर्नुभयो भनेदेखि बच्चा जन्मिसके पश्चातमा, विवाह गरिसकेपछि, श्रीमती लिएर आइसके पश्चातमा के त्यो बुहारीबाट राम्रो होला त, के त्यो छोरोले राम्रो गर्ला त, नाति नातिनाले राम्रा गर्लान् त, यस्ता प्रकारका कुराहरू उहाँको मनमा उब्जँदै गयो। यस्तै प्रकारका कुराहरू गर्दै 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 जाँदाखेरिमा के बामा बितिसके पश्चातमा त्यो जन्मिएको छोराले काजक्रिया गरेर त, दशगात्र कर्म गर्देला त, यस प्रकारबाट आफ्ना मातापिताको उद्धारका लाइमा गएमा गएर उसले श्राद्ध गर्ला त, यिनै प्रकारका कुराहरू ज्यादैन चिन्तित भएर सोचिराख्नु भएको थियो। सोचिरहेको बेलामा त्यही बेलामा अनि त्यस प्रकारबाट परलोक गएको बेलामा हाम्रो उद्धारका लाइमा यसले वृक्षोत्सर्ग पनि गर्ला त। वृक्षोत्सर्ग भनेको साँडासाँडी छोड्ने भन्थे नि, पहिला डामेर छोडिदिने। यस प्रकारबाट त्यस्तो प्रकारबाट वृक्षोत्सर्ग गर्ला त 11औं दिनको दिन भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। त्यस्तै प्रकारबाट अब यो छोराको शरीरमा आलिङ्गन गर्नु, अत्यन्त लालन पालन गर्नु, यी कुराहरूलाई सबैभन्दा उत्तम सुख मानिएको छ। यहाँ त्यही बताएको छ। कस्तो कुरा जनायो? पुत्रगात्र परिस्वङ्गो लालनञ्च विशेषत संसारेत्र समाख्यातम सुखानाम उत्तमं सुखम। सुखममा पनि उत्तम सुखम भनेको के छ अरे भने लिनु, अनुरागपूर्वक लालन पालन गर्नु, यो जस्तो आनन्दको कुरा र यो जति खुसीको कुरा, यो जति सुखको कुरा केही पनि छैन। उत्तममा पनि सुखम यही रहेको छ भनेर सुखानाम उत्तमम सुखम, सुखममा पनि उत्तम सुख यही नै हो भनेर बताउनु भएको छ भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। फेरि अर्को कुरा कस्तो प्रकारको कुरा बताउनु भयो भनेदेखि अपुत्रस्य गतिर्नास्ति स्वर्गो नैव च नैव च। सन्तान नहुने वाला व्यक्तिको गति हुँदैन भनेको छ र स्वर्गो नैव च नैव च, स्वर्ग प्राप्त हुँदैन रे भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। र अर्को कुरा भनेको स्वर्गलाई ज्यादै उत्कृष्ट पनि मानिँदैन। स्वर्ग भनेको त हामीले पुण्य गर्छौँ, त्यो पुण्यको कर्म नसकुन्जेलसम्म, फल नसकुन्जेलसम्म स्वर्गलोकमा बसेर भोग्ने हो। ती कर्मको पुण्य क्षीण भइसकेपछि क्षीणे पुण्य मर्त्य लोकम विसन्ति, पुण्य क्षीण भइसकेपछि फेरि फर्केर यही ठाउँमा आउनुपर्छ। यसैले स्वर्गलाई त्यति उत्कृष्ट त मान्न मिल्दैन। सबैभन्दा उत्कृष्ट भनेको त वैकुण्ठ हो, मोक्ष भएर जानु हो। मोक्षभन्दा ठुलो उत्कृष्ट आनन्द केही पनि छैन। जहाँ गइसकेपछि मृत्यु हुँदैन, फलको आशा हुँदैन, बन्धन हुँदैन, कुनै पनि कुराको डर, त्रास, भय, मोह केही पनि हुँदैन भनेदेखि त्यस्तो प्रकारको ठाउँ भनेको मोक्ष हो। हामीले सरसर्ती रूपमा हेर्दाखेरिमा नै बन्धन र मोक्ष भन्छौँ नि। बन्धन भनेको के हो? बाँधिनु, कुनै न कुराले बाँधिनु, मायाले बाँधिनु, घर गृहस्थीले बाँधिनु, अन्य अन्य प्रकारका चिजहरूले बाँधिनु, यो बन्धन।
र सबैभन्दा ठुलो बन्धनको कारण भनेको हाम्रो मनै हो। फेरि मनभन्दा ठुलो बन्धनको कारण केही पनि छैन। फेरि मोक्ष दिलाउनका लागिमा यो मनै सर्वोपरि छ भन्छ। किनभने यही मनलाई हामीले जब संसारमा लगाइयो भनेदेखि सांसारिक भयो, सांसारिक चिजहरूमा लाग्न थाल्यो, यही मन बन्धनमा गयो। त्यस्तै प्रकारबाट यही मनलाई हामीले भगवान परमात्मामा अर्पण गर्यौँ भनेदेखि हाम्रो यही जीवन मुक्ति भएर गयो। यसै कारणले गर्दाखेरिमा हाम्रो मनलाई नै प्रमुख तत्त्व मानेको छ भनेर यिनै कुराहरू त्यहाँबाट बताउन लाग्नुभयो। यसै कारणले गर्दाखेरिमा अब सन्तान नहुँदाखेरिमा गति प्राप्त हुँदैन भनेर बताउनु भयो। यसै कारणले गर्दाखेरिमा पुत्र धन्य तदन्नास्ति परलोकस्य साधनम। यसै कारणले परलोकमा सुख प्राप्त गर्नका लागिमा सन्तान भन्दा ठुलो कुनै अरू उपाय छैन भन्ने कुरा जानकारी दिलाउनु भयो। अनि समय चल्दै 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 जाँदाखेरिमा मन्वादिभिः मुनिवीर धर्मशास्त्रे सुभाषितं पुत्रवान स्वर्गमाप्नोति न पुत्रस्तु कथञ्चन। मनु आदि ऋषिहरूले पनि धर्मशास्त्रमा कस्तो प्रकारका कुराहरू भनेका छन् रे भने पुत्रवान स्वर्गमाप्नोति न पुत्रस्तु कदाचन। सन्तान भएको व्यक्तिले स्वर्ग प्राप्त गर्दछ, सन्तान नभएको मानिसले कहिल्यै पनि स्वर्ग प्राप्त गर्दैन भन्छ। शास्त्रले त्यस्तो प्रकारको कुरा बताएको छ। यसै कारणले गर्दाखेरिमा मैले हिजै पनि बताइहालेँ, हामी जन्मिँदैदेखि तीन ऋणबाट युक्त भएर आएका हुन्छौँ, देवऋण, ऋषि ऋण र पितृ ऋण। देवताहरूको भजन गरेर, देवताहरूको यज्ञ गरेर, हवन गरेर हामी देवऋणबाट मुक्त हुन सक्छौँ। ऋषि ऋण भनेको ऋषिहरूले जब लेखेका त्यस्ता प्रकारका चाहिँ शास्त्रहरूको अध्ययन गरेर हामी ऋषि ऋणबाट मुक्त हुन सक्छौँ र सन्तान जन्माएर हामी पितृ ऋणबाट उऋण हुन सक्छौँ, मुक्त हुन सक्छौँ भने यस प्रकारबाट अर्कोतर्फ गति हुँदैन भन्छ। अर्कोतर्फ तीन ऋणबाट हामी मुक्त भएर जान सकिँदैन। दुई ऋणबाट त मुक्त हुन सक्ला, सन्तान नभएपछि पितृ ऋणबाट छुटकारा हुन सकिँदैन भन्छ। यिनै प्रकारका कुराहरू बताइसके पश्चातका बीचमा र अर्को कुरा भनेको पुत्रवान मुच्यते पापास्तादत वाक्यम च शाश्वतम। अर्को कुरा भनेको प्रत्यक्ष रूपमा नै वेद धर्मशास्त्र आदिमा पनि कस्तो प्रकारका कुराहरू बताएको छ भने पुत्रवान मानिस पापबाट मुक्त हुन्छ भनेर बताएको छ। यस्ता प्रकारका कुराहरू बताइसकेपछि आतुरे मृत्युकालेपि भूमि शय्या गतो नर करोति मनसा चिन्ताम दुखित पुत्र वर्जित। अब यस प्रकारबाट अन्तिम बेलामा कस्तो प्रकारका कुराहरू हुन्छ भनेदेखि सन्तान छैन भनेदेखि अन्तिम बेला भएको छ, मृत्युकालेपि मर्ने बेला अन्तिम बेला भयो, भूमि शय्या गतो नर, अब भूमिमा सुताए, अब उसलाई कस्तो प्रकारको कुराको चिन्ता हुन्छ? लो अब म मर्छु, मरिसकेपछि मेरो यो सम्पत्ति कसले खाने होला, कहाँ लैजाने होला, कसले कहाँ लैजान्छ होला, इत्यादि प्रकारका कुराहरूले सोच्न थाल्दछ। यी सुवर्ण यहाँ सुनहरू रहिराखेका छन्, त्यस्तै प्रकारबाट चाँदीका चिजहरू यहाँ बसिराखेका छन् भनेदेखि जब यस प्रकारबाट यो मेरो घर यति राम्रो छ, यति जग्गा छ, यस्तो छ उस्तो छ, तर म मरिसकेपछि खाने कसले, त्यसको उत्तराधिकारी को त भनेर यिनै प्रकारका कुराहरू अन्तिम बेलामा व्यक्तिले विचार गर्न थाल्दछ। यदि पुत्रहीन भयो, सन्तानहीन भयो भनेदेखि यही प्रकारबाट अब सन्तानहीन भएको मानिसले मृत्युकालमा अत्यन्त दुखी भएर ऊ भ्रान्तमा पर्दछ, यानि कि भ्रान्ति हुन्छ, मन एकदम भड्किराखेको हुन्छ। यस्तो भ्रान्त मन हुने अपुत्र मानिसको अवश्य नै दुर्गति हुन्छ भनेको छ। त्यसैले अन्तिम बेलामा मनलाई भ्रान्ति गराउनु हुँदैन। अन्ते यामति सागति, अन्तिममा जस्तो प्रकारको मति हुन्छ त्यस्तै गति हुन्छ। यहाँहरूले श्रवण गर्नुभएको होला नि, भरत नाम गरेका राजा थिए। ती भरत नाम गरेका राजाले अन्तिम बेलामा मृग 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 भनेको कारणले गर्दाखेरिमा अर्को जन्ममा मृग भएर जन्मनु परेको थियो।